So hi guys, good morning होइन त, welcome back to the new vlog. अहिले फिलहाल चाहिँ म तपाईँले हेर्नुहुँदैछ, I'm still बेडमै छु अहिले म। अब चाहिँ तर म उठ्छु, it's 8 AM. So normally म चाहिँ 8 एएमसम्म चाहिँ उठिसक्छु नि त। सो अहिले फिलहालमा I don't know what is the situation outside. I don't know को सुतेको छ, को उठिरहेको छ, I have no idea. किनभने बिहान उठ्दाखेरि चाहिँ आफ्नो मर्जीले आफ्नो टाइममा आनन्दले उठेको चाहिँ मजा आउँछ क्या मलाई। नभए चाहिँ बिच बिचमा उठ्यो भने चाहिँ मलाई पुरा इरिटेट लाग्छ। So guys, let's wake up. अन्त अब let's go and see बाहिरको सिचुएसन के छ। अलिक गरम पानी पिउनु छ हौ, मेरो हिजो अलिक धेरै ठन्डा पानी पिएर अलिक गला दुखेको जस्तो भइरहेको छ। अन्त let's go है। अब चाहिँ खिड्की खोलेको छ। के पानी परेको हो के हो? होइन। मर्निङ मर्निङ, कति बेला उठ्नुभयो?
अहिले भर्खर।
ए, भर्खर उठेको? सुत्यो राम्रो? हँ निलम?
निलम सुतिरहेको।
सुतिरहेको छ। गुड मर्निङ मुन्ना।
गुड मर्निङ है।
आज त के हो न, मुन्ना आफै खाना बनाउनु पर्दैछ त हौ। कोही छोरीहरू उठेन क्या आज?
ए, दिएको अन्त।
हँ?
म त पर्खिरहने।
सुन्नु न, कोही छोरीहरू उठेन रहेछ। हट्नु, यो राख्नु न भित्र, यो भित्र राख्नु न, किन बाहिर राखेको यो?
ए, लु हाल त।
हालिदिनु न।
अन्त सबै गरिसकेँ।
यो भित्र राख्नु अन्त यो उयो हुन्छ नि त, सामानहरू कम्ती देख्छ नि त बाहिर।
नुहाइ धुवाइ सब गरेर।
आम्मा, अस्ति त्यस्तो भएको भइसकेको यी।
त्यस्तै भइसक्यो।
हट्नु, सबै सबै सामानहरू यो भित्र राखेपछि त, बाहिर बाहिर राखेपछि त भक्कु सामान देखिहाल्यो नि। आम्मा, कत्रो कत्रो हो रोटी, हट्नु त।
म त रोटी स्याट स्याट बनाइदिइहाल्छु त्यो।
अलिक उता बस्नु त। के हो के हो, फुलिँदैन त।
अन्त छैन चियो यस्तो बोल्ने।
के छैन?
यस्तो खोइ, यस्तो गर्ने, यस्तो रोटी उयो गर्ने हाम्रो त त्यो छ नि त।
यसमा फुलिहाल्छ त नि आगोमा। फुले उसको फुल्दैन रहेछ कि अन्त।
होइन, कस्तो मजाले।
अन्त किन के छैन अरे?
होइन, यस्तो रोटी उयो गर्ने छ नि त हाम्रो त।
आम्मो, के भन्नु त?
तारको हुन्छ कि रोटी उयो गर्छ र त।
उहिले उहिले हेर्न, उहिले हेर्न, कहाँ गएको? आँखा बन्द गरेर जाँदा सिधै जाँदैछ।
कसले?
निलम हौ।
त्यसको कुरै नहुनु।
यो चिम्नी बाल्नुपर्छ।
त्यो बाटोमा कस्तो मजा हुन्थ्यो नि, त्यो छैन नि त। हाम्रो त त्यो छ नि त, त्यसले त्यही खोजेको कि छैन रहेछ।
कुन के भन्छ, के नाम भन्छ त्यसको?
रोटी उयो गर्ने हो, त्यो छ नि त हाम्रो त।
आमामामा।
दिएकै हो मैले, खोजिदिएकै हो होइन।
हो, कडा हो त, कडा छ त रोटी त, कडा छ त।
रोटी कडै हो कि।
यहाँनिर चाय पनि गर्दो रहेछ।
बन्द गरिहाल्यो पनि भयो।
भयो, उम्ल्यो।
ए, उम्लेकै हो, कति उमार्नु भाउजू, दिनु त उयो।
यिनीहरू यो।
चिनीको खाने होइन? म त चिनीको सक्दिनँ खानु।
अब सामान कम्ती दिन्छ हौ, भएन, अघि माथि माथि।
चाल्नु।
चाल्ने।
त्यो पाकिहाल्छ अन्त अन्डा बनाउनु ल।
कुन चाहिँ?
यो पाकिहाल्छ।
अँ, भइहाल्छ, यो पाकिहाल्छ। गरम पानी अलिकति नुन हालेर, कस्तो घाँटी दुखिरहेको छ। सन्चो भयो। गाइस, अहिले नि बाहिर मौसम पनि एकदम राम्रो भइरहेको छ। मतलब I feel like it's gonna rain, क्योंकि घामहरू केही छैन। अदरवाइज त 6 बजी नै यस्तो डरलाग्दो 10वटा घाम लागेको जस्तो हुन्थ्यो वेदर हो। अहिले केही घामहरू पनि केही लागेको छैन, एकदम अँध्यारो भइरहेको छ बाहिर। And I am loving it. At least गरम त हुँदैन। अहिलेसम्म किन दबाई नखाएको?
भर्खर त अर्को दबाई खाएर।
यो मुन्ना बोजू पनि कम्तीको छ अटेरी, माथि छतमा जाउँ भनेको त।
हौ, मेरो त्यो दबाई आधा घन्टा मात्रै अर्को दबाई खानुपर्छ नि त।
वान वान हौ। अन्त दबाई बोकेर हिँड्नु न, माथि पानी पनि बोकेर हिँड्नु भइहाल्यो त अन्त। यहाँनिर ऊ माथि कस्तो मजाको मौसम हेर्नु न, बाहिर कस्तो राम्रो भइरहेको छ।
हिँड्नु
त, अन्त ड्रप गरेर आउनु पऱ्यो अब, नानीहरूलाई ड्रप गरेर आउनु पऱ्यो अब, हिँड्नु।
बुढा
हाँ?
एक राउन्ड घुमाइदिए अन्त आइज।
किन आउनु?
किन त, अन्त एउटा दबाई खाइहाल्यो भने जान्छु ल।
अँ, भइहाल्यो त अन्त, आधा घन्टामा भइहाल्यो त।
अँ, आधा घन्टा त भयो नि।
होइन हौ, त्यो सबै दबाई खाइसक्यो?
अँ, कहाँ खानु हौ, भर्खर एउटा खान्छु अब एउटा।
यो ब्याग नै उयो नै भयो क्या, चेनै नभएर नि आमा।
अँ, सेप हुँदैन नि।
होइन हौ, अँ, त्यही त।
डिजाइन चाहिँ मन पऱ्यो मलाई।
डिजाइन चाहिँ हेर्नु न, एउटा मेरो ब्याग थिएन नि त, पक्ड यसलाई, पक्ड तान्नु त तलबाट।
मन पऱ्यो, हेर्नु बित्तिकै मन पऱ्यो कि तँलाई तेरो
ए। म त साइज चाहिँ मजाको थियो कि।
मजाको छ, यो डोरी चुटिँदैन बहिनी।
भक्कु सामान हाल्छ त ए।
अँ, कस्तो राम्रो देख्थ्यो।
हँ?
अँ।
तर चेन छैन नि त,
यो निकाल, यो पट्टै निकालिदिएर मान्छेले लानु सक्छ।
त्यही भएर चाहिँ फर्काइदिन्छु।
कस्तो मन परेन मलाई त।
कपडा पनि राम्रो छ है, नरम।
नरम
मेरो थिएन नि त, ऊ प्रियङ्काको त्यो ब्याग बोक्यो भनेर आमा प्रियङ्काले के खालि मेरो ब्याग बोक्छ त आजकल, हे आफ्नो ठुल्ठुलो ब्याग बोक्नु नि भन्दै थियो नि त।
त्यो भएर होइन, मजाको थियो डिजाइन कि, भित्र चेन हुनुपर्छ।
ठिकै टाइमको थियो कि।
यो दबाई चाहिँ बोकेर जाउँ।
तर होस्, अँ माथि नै खानु पानीसँग। लु जाउँ, ल पानी बोकिदिन्छु नि, लु हिँड्नु।
एउटा चाहिँ पानी बोक्नु त।
अब चाहिँ यहाँ याद गर्नु ल कसरी जानुपर्छ है। अब याद गरिराख्नु ए कतिवटा सिँढी छ याद गरिराख्नु। सिँढी गर्नु न, सिँढी गर्नु होइन, त्यस्तो त्यस्तो हराउने मान्छे त गर्नुपर्छ त सिँढी कतिवटा छ भनेर। किन छैन? यो भयो एउटा, ए रातो गेट माथि चढ्नु। अब आइपुग्यो त अन्त। नाटक गर्छ हौ। ए आइहाल्यो त, आइपुगिहाल्यो त। ए कस्तो बे,
यस्तो दैलो थुप्रो छ कि चिन्दिनँ त्यही भएर।
ल पानी पनि पर्दैछ हेर्नु,
ए
कस्तो शीतल थियो पानी।
12 वर्षमा उनी फुलै लुगै गन्दा भयो, उयो बोकेर हिँड्नुपर्छ अब।
होइन होइन अहिले होस् नि, पानी परेछ हौ है, कस्तो मजाको नि शीतल। यस्तो छेउमा बस्दा हुन्थ्यो, यहाँ बस्दा चाहिँ भेट्दैन रहेछ पानीले। यहाँ चेयर ल्याइदिन्छु ल म, यहाँ चेयर बस्यो भने भेट्दैन पानीले, भेट्दैन हौ, भेट्दैन।
गर्दैन हौ, चियर सेयर छोरी गर्दैन।
लु यतिकै घुम त्यसो जाऊ। कस्तो मजाको दिन भयो है, पानी परेर राम्रै भयो यार।
ए यहाँ कल बन्द गर्दैछ त।
सो गाइस, यहाँ चाहिँ मर्निङ वक आएर ऊ आङ्गिलाई पनि
त्यो एउटा यस्तो सेतोमा, यस्तै सेतोमा चाहिँ अर्को त्यो मकमक मकमक गनाउने रोपिदिएको भए कम्ती मिठो गनाउँथेन।
के फुलहरू।
यही वाइट कलरमा मसिनो छ, त्यो त कस्तो मिठो गनाउँछ।
मौसम चाहिँ अलिअलि पानी पर्दैछ।
त्यो वाला फुल रोपेको भए
पानी योभन्दा ठुलो पनि पऱ्यो भने पनि कोही बात छैन हौ, पानी है शीतलै हुन्छ बरु नि।
मक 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 गनाउँछ। यो चाहिँ गनाउँदैन कि, त्यो वाला चाहिँ गनाउँछ।
प्रियङ्काहरू त उठेको छैन कि, त्यही भएर चाहिँ गाइस म चाहिँ बडीगार्ड हो है, यो हराउँछ हराउँछ भनेर सँगै लिएर आउनुपर्छ, सँगै लानुपर्छ।
अन्त बढी अन्त हराउँछु म त। त्यो वाला क्या, त्यो फुल चाहिँ यो यहाँ रोपेको भए नि आमामामा कस्तो चाहिँ मिठो गनाउँथ्यो।
उहाँ फुलकुमारी है, फुलकुमारी।
म त्यो उहाँबाट यस्तो म हेर्दैछु नि त्यहाँ कता भन्दा ऊ स्याट्टै ऊ त्यहाँ तिनीहरूमा छ नि त्यो चाहिँ।
आज प्रियङ्काले उठ्नु बित्तिकै गाली खाएको। आमा के अरे प्रियङ्काले
किन डिस्टर्ब गरेको भनेको नि? किन डिस्टर्ब गरेको सुतिरहेको मान्छेलाई भनेर।
लिलाम राईहरू कि ए घटाएर पो
नढाँट्नु न त, मलाई याद छ तपाईँले के भन्यो। उहाँ बाल्कनीमा जाऊ बस्छ, बाल्कनीमा आमा।
बेलुका चाहिँ कुन हो?
बाल्कनी कुन हो अरे? घरको बाल्कनी के हो बाहिरको?
ए यहीँ सेप्छु म त बेलुका।
त्यही बस्नु त्यसो भए।
कहाँ तिमीहरू
ओ ल यो हेर्नु, यो नि हात जाति भएन मेरो।
त्यो बुढो त्यहाँ देखाउँछु भयो त अन्त।
डक्टरै देखाउनुपर्छ।
अब त्यो गर्न अब के हो त्यो? खै देखा त यहाँ सिधा सिधा गर त।
एकदम मैले यस्तो केही मुछ्नु पनि हुँदैन, यस्तो दुख्छ
हिजो भने
यत्रो त लामो नङ पालेर कसरी मुछ्छ?
र बाउको
अनि यस साइडमा त के भएको छ? दुखिरहेको होला नि यहाँ, दुखेछ यहाँ?
यहाँ होइन, यो हड्डी फुलिरहेछ यो त्यहाँ।
छुनु त दे.
एक महिना जस्तो भयो त्यहाँ दुख्छ।
अरे छुनु त दे, के भयो, के रहेछ?
मैले त्यहाँ देखा भनेको थिएँ, फेरि के भएको?
त्यहाँ।
सबै हातमा दुख्नु पऱ्यो नि, एउटा हातमा मात्रै।
यहाँ मात्र साइडको हड्डी के हो?
अँ, त्यहीँ दुख्छ भने।
ए अँ डबल हड्डी जस्तै है।
पुरा दुख्छ, एक महिना भएछ।
फुलिएको छ।
अब देखा न त, त्यहाँ 10 पल्ट जान्छ दबाई ल्याउनु लागि।
हिजो भनेको देखा भनेर हो, पिङ्कीको घरको दबाई ल्याएर हेर्छु भने नि त।
किन नदेखाएको नि? त्यो त्यसले मतलब यस्तो तेल लगाएर यस्तो अगाडि अगाडि पछाडि तान्नु।
म त्यो मालिस तेल लगाइहेर्छु भनेको त
ताने हिजो भक्कु ताने।
तानेको।
कहाँ तेल कहाँ थियो भन्नु त?
आफै त्यसो भएको। ए बोतलमा।
ऊ यहाँ थियो। ऊ ऊ
कहाँ थियो तेल?
आफै त्यसो भएको।
ऊ आफै त्यस्तो भएको हौ।
अँ अँ अँ
मैले भन्दैछु त, म सब्जीहरू पनि काट्नु हुँदैन आमा, मुछ्नु पनि हुँदैन, यस्तो दुख्छ। मैले सोचेँ कि त्यो मालिस
ए
हामीले रोटी बसेको।
तेलले जान्छ होला भने हिजो राति लगाइदियो आमाले।
तर एक दिनमा त कसरी जान्छ त अन्त?
त्यही लागि म सोचेँ कि अब चाहिँ बादमा फेरि यहीँ बस्छु नि, त्यतिखेर ड्युटीहरू सुटीहरू जाँदाखेरि चाहिँ त्यहीँ देखाउँछु भनेर सोचेँ क्या।
त्यहीँ देखाउनु, देखाइहाल पहिला, जे पनि कुराहरू सुरु सुरुमा देखाइहाल्नु बित्थामा।
फुल्लेको छ नि त यो हड्डी क्या।
अँ देखाइहाल्नु।
के हो?
Okay darling, make some coffee.
जा त जा।
It's a coffee time, baby girl.
होइन, मेरो रुम त चिसो होइन।
हान्न हौ यसलाई बिहोस।
साँच्ची भनेको
म र पडोसी बसेर हामी कस्तो मजाले इन्जोय गरेको।
होइन। अब तैँले अब त्यो अन गरुन्जेल चिसो, त्यहाँपछि चाहिँ मैले बन्द गरेपछि 5 सेकेन्ड पनि लाग्दैन होला तातो। आमालाई पनि सोध किन त्यस्तो भएको मेरो चाहिँ। जस्तो अब तैँले खोल्दाखेरि त, तेरो एसी खोल्दाखेरि त कति टाइमसम्म चिसो हुन्छ, हुँदैन भन् त।
अँ
अनि मेरो पनि त हावा जाने त जग्गा त छैन। अनि मेरो चाहिँ किन जस्तो बन्द गर्छु नि त्यस्तो हुसुस तातो आउँछ।
अहिले म चेक गर्छु त्यो एसी। खै हिँड त, चेक गरौँ,
के भएको भन्नु के?
खै चेक गरौँ न त।
फुल त नि आउँछ।
होइन हौ, चेक गरौँ।
किनभने यसको त एक सालको वारन्टी छ नि त।
खोल्दा त त्यो त यो ट्याक्का होइन, अन्त ट्याक्का।
24मै छ होइन?
अँ, 24मै छ।
एक सालको वारन्टी छ भाइ। हट्टो छ। गाइज, यो चाहिँ हामीले यो आया प्लास्टिक ननिकालेर आमालाई निन्द्रा लागेन अरे प्लास्टिकले गरेर।
बज्ने कि क्या?
अँ।
निन्द्रा लागेन चाहिँ कसले भन्यो?
आमाले भन्यो।
घुर्दैछ त।
होइन, यो प्लास्टिक चाहिँ मैले ननिकालेको कारण के हो भने त?
मैला हुन्छ।
होइन, किनभने त अब anyways we have two mattress, अन्त तल यो तल बस्छ नि त, तल बस्छ, तलको चिसोले उयो चाहिँ नहोस् भनेर क्या।
अँ, ठिकै हो त।
नभेटोस् भनेर।
अँ, अहिले सबैजनालाई एक एकवटा हामीले के भयो?
हुन्छ।
एक एकवटा सबैजनालाई हामीले यो गरेको छु नि त, डिस्ट्रिब्युट गरेको छु नि त।
अँ, सो गाइज, हाम्रो दुइटा म्याट्रेस भएको पनि कामै आयो देखिस्। एउटा आङ्गी र निलमलाई भइहाल्यो, एउटा आमालाई भइहाल्यो, आमा र प्रियङ्कालाई, एउटा त मेरोमै छँदैछ हो।
आजको प्लान चाहिँ के होला नि?
पानी पर्दैछ आजको प्लानमा। बाहिर माथि छतमा लगेर गएर बडीगार्ड बनेर लिएर गएर लिएर घुमाएर आएको।
के भयो खोइ?
अन गर्नु बित्तिकै चिसो हुन्छ त।
होइन भाइ, अन गर्नु बित्तिकै चिसो हुन्छ।
यस्तो गवार एक्टिङ चाहिँ नगर है, उसमा कमेन्टमा मान्छेले भन्ला नि।
के हो होइन?
ए, अन गरेको कति भयो?
2 मिनट त भइसक्यो खोलेको।
भर्खर अन गरेको। ऊ त्यो उसको त्यो पछाडिको
बोलेकै गाह्रो बोलेको 2 मिनट भइसक्यो।
पछाडिको डब्बा पनि त अन हुनु पर्यो यसको, यो मात्रै अन भएर भयो? पछाडिको त्यो जुन चाहिँ इन्भर्टर।
तर यसको रुमको चाहिँ चिसो भइराख्ने कि मेरो रुम चाहिँ तातो।
म चेक गर्दैछु नि त, हेरौँ न।
त्यो चाहिँ मलाई लाग्यो।
अहिले।
आमाले बिहान नुहाएर त्यहाँदेखि सुतेको गरम भएर।
सो गाइज, खोइ त रुम त मजाको चिसो भयो त। अहिले मैले टाइम हेरेको कि एक्ज्याक्टली 10 मिनट 14 सेकेन्ड भएछ होइन। 10 मिनट 14 सेकेन्डमा अहिले मजाको रुम भइरहेको छ चिसो। पत्ता नै यिनीहरूले चाहिँ के भन्छ, चिसो भएन भन्छ। म त मेरो त मजाले अब त्यो पनि विदाउट फ्यान, फ्यान पनि अन गरेको छैन। ऊ अलरेडी चिसो भइरहेको छ। अब फ्यान अन गर्छु कि झन् चिसो हुन्छ। ए झरेछ हौ। फ्यान अन गरेर झन् कति धेरै चिसो भइरहेको छ। So I'm just waiting for Priyanka to come. अनि त्यसलाई चाहिँ म भन्छु क्या यो बारेमा पर्खिस्। ओ my God, कस्तो मजाको चिसो भइरहेको छ। अब चाहिँ म कफी पिन्छु, किनभने प्रियङ्काले कफी बनाएर ल्याउँदैछ। आफ्टर कफी चाहिँ I will do my exercise. Exercise चाहिँ म आज म आफ्नै रुममा गर्छु होइन, किनभने अब बाहिर सबैजना छ नि त, अन्त किन डिस्टर्ब गर्नु अरूलाई भनेर के। किनभने मेरो त 15-20 मिनट मात्रै एक्सर्साइज गर्छु नि त म आजकल। हिजो चाहिँ मैले गरिनँ, हिजो म एकदमै धेरै बिजी थिएँ यार। I was seriously damn tired also बिहानबाट। सो यस, कहाँ गयो त्यो कफी बनाउने मान्छे त? कहाँ गयो? ओ प्रियङ्का, कहाँ गयो कफी बनाउने मान्छे? आम्मामामामामा। गाइस, अब यसमा पनि मजाको कबर्ड बनिन्छ, त्यहाँबाट यहाँनिर पनि बेड आउँछ हो। अन्त यतापट्टि मजाको उयो के भन्छ प्लान्ट्सहरू पनि आउँछ। बिस्तारै बिस्तारै सबै डेकोरेट गर्नुपर्ने छ, किनभने last time I already went यो कबर्डको लागि पनि। So I found two place है। अब I will decide कि दुइटामा चाहिँ कुन चाहिँ जग्गामा चाहिँ गर्नु भनेर। राख्दे तल। So guys, my black coffee is also ready.
10 minute खोल भन्छ नि, म 10 मिनट खोलेर बन्द गरिदिन्छु।
अँ, बन्द गर्छु नि त, भइहाल्यो त अन्त। यिनीहरूलाई फेरि एसी चाहिँ यिनीहरूको लागि अन गर्नु बित्तिकै एकदम फुसु सुसु सुसु चिसो हुनुपर्छ।
सुसुको मतलब होइन, तैँले भनिस् मलाई बहिनी 10 मिनट मात्रै खोल्नु, उसके बाद बन्द गर्नु। अनि म आज्ञाकारी भएर सिर्फ 10 मिनट
होइन, अब 10 मिनट 16 सेकेन्ड भयो, अब बन्द गर्नुपर्छ।
खोल्दाखेरि त अन्त 5 मिनट जस्तो त यसलाई चिसो आउनु नै लाग्दैन।
टाइम लाग्छ नि त, त्यो चिसो छ।
अब भन्, अब चाहिँ 15 मिनट खोल्छु।
20 मिनट खोल्न त, 20 मिनट खोलेर बन्द गर्दा भइहाल्यो त।
ठिक छ, आज्ञाकारी।
टाइम हेरेर, टाइम हेरेर। अन्त फेरि बन्द नगरी बस्यो भने त फेरि निन्द्रा आउँछ, निन्द्रा आएर सुतेपछि त अन्त रातभरि अनै हुन्छ नि त फेरि एसी।
म चाहिँ आज्ञाकारी बहिनी भएको।
यस, तथास्तु। कौन है? कौन डिस्टर्ब कर रहा है? कौन बदतमीज आ गया यार? कौन बदतमीज आ गया मेरे घर में? हाँ, कौन है?
बिल्ली है क्या?
यहाँनिर ढकढक गर्दै आउँदै भएको छ यार, यो मुन्ना को नि मोनी। सो गाइज, यहाँ चाहिँ प्रियङ्काले मेरो इन्सल्ट गर्दैछ। सी is like कि why did you pay 6000 for this?
त्यही त भनेको त, किन 6000 वेस्ट गरेको यसमा? यो मार्केटतिर पनि त पाउन सक्थ्यो होला।
तँलाई मजा आएन?
होइन, उयो चाहिँ एकदम के भन्छ त्यो?
के होइन, मजा आयो कि आएन? हाँ, जिन्दगीमा होइन यो कस्तो क्युट, मजा आयो कि आएन?
मजा त मजा, मतलब हुन्छ नि एउटा नरम
Exactly.
चुबे नै भन्छ नि क्या, चुब्दैन पनि चाहिँ कि।
एक्ज्याक्टली, त्यही भएर that's why I paid. Like, the moment I saw this blanket, I was like कि this has to come to my house, like, anyhow, by hook or crook, सिधा उङ्ली, टेढा उङ्ली, I don't care.
त्यो भनेको तर यस्तो हुन्छ नि, अब एसी मजाले एसी अन गरेर अनि त्यसपछि कितना मजा आएगा गाइस। तर अब मलाई त्यस्तो लाग्छ कि 6000 चाहिँ बेसी नै होला।
No, it's okay because this is one time investment हो नि त।
I किन्दैनस् नि त।
mean, I already have too many blankets. एउटा यो this is my personal blanket होइन, तिमीहरूको लागि लोकल ब्ल्याङ्केट छ। This is my personal blanket, bro. But are you enjoying, like?
होइन, मजा आउँदैछ। ए, तातो पनि हुँदो रहेछ नि।
अनि तातो हुँदैन नि त।
मतलब हुन्छ नि, अब त्यो उयो हेर्दा मात्रै त्यस्तो पनि होइन रहेछ, मतलब तातो।
सिलगढीको विन्टर मजाले थाम्छ यो।
म त भित्रै पसिनै पसिना भइसक्यो त।
त्यही त, कस्तो मजा हुन्छ गाइस। सो ए, अब तँलाई मजा आएन, यसको लागि दिएको मैले 6000, यसको द्याट मजा बुझिस्, that fun, because see, अब यो ओढ्नु बित्तिकै तेरो मुखमा कति खुसी आयो, हाँसी आयो, त्यो हाँसी दोबारा पाउँदैन नि त। त्यसको लागि दिएको मैले 6000।
त्यस्तो किन्छ है।
Exactly, because God wants me to have fun, like enjoy all the good things in life, बुझिस्? I'm a God child.
पैसा इन्भेस्ट गर्यो, त्यति पैसा आउँछ अरे नि त।
तँलाई याद छ, पैसा चाहिँ नि राखिराख्नु हुँदैन क्या, अलिकति यस्तो खुला पनि गर्नुपर्छ, सो that अझै आउँछ अरे क्या।
अनि मेरो त खुला गर्छु गर्छु अनि आउँदैन, खुला को को गर्छ त?
कुन त, मेरो त यस्तो गर्छु फेरि आउँछ, फेरि यस्तो गर्छु फेरि आउँछ। That's why the God loves me, bro. I'm a God child.
मैले चाहिँ भनेको नि, मलाई याद गर्दै थिइस् भनेर एउटा सोधेको नि मैले चाहिँ।
याद गर्दा त्यो सम टाइम ओन्ली, किन भने त मैले याद गरेँ कि then again I realize कि ओ my God, Priyanka 24/7 मेरो फ्रिजको त्यहाँ उभिन्छ। त्यही भएर। बट अब त प्रियङ्का आएको छ, she will stay for like couple of, I mean, days, maybe a month, I don't know. उसलाई जब तक कम्फर्टेबल लाग्छ। अन्त सायद निलम पनि बस्छ भन्दै थियो है।
त्यो चाहिँ अब मलाई थाहा छैन कि त्यसको त घर बनाउने काम थियो त निलम राणाको त।
कुन त?
यही भुल्यो भने चाहिँ घर चाहिँ कसले बनाइदिन्छ?
पुल दिल्ली अब हामी जानुपर्छ होइन, शाममा जानुपर्छ, स्विमिङ पुल खेल्नुपर्छ।
के हो यो फेरि, के अड्केछ नि मेरो उयसमा?
छि, बाहिर निस्के त, निस्के बाहिर। सो गाइज, राखेँ आज चाहिँ।
फेरि अघि उयो खाएको थिएँ कि अन्त दामी भनेर।
के?
चक्लेट खाएको थिएँ कि चक्लेटको कपालमै अड्काइदिएँ कि क्या मैले।
कुन त? So guys, thank you so much for watching and I'll see you in the next vlog. Bye.